भन्नको लागि त्यो मौका पनि अब कसरी दिनुभयो, मलाई त काहीँ पनि दिँदै दिँदैन। अब मेरो सबभन्दा नजिकको मित्र त्रिपाठीजी, उहाँले त मेरो लेख छाप्नु भने अरूबाट म केही आशै गर्दिनँ। अब यी सबै खबरहरू आउँछन् युट्युबका साथीहरू मेरा भएको हुनाले मेरो विचार त सबभन्दा पहिला जान्छ, तर न ब्रोडसिटले न ठुल्ठुला टिभी यस्तो तरिकाले पनि कुनै लोकतन्त्र जान्छ काहीँ। किनभने यस्तो कुरा पढ्नुभन्दा बरु नपढ्नु राम्रो हुन्छ भन्यो युवा पिँढीले। यो देश छोड्यो उसले इराकमा गएर, किन उसको भाग्यै छैन त यहाँ। आश्चर्य लाग्छ मलाई, जसले यो देश बनायो त्यसलाई सिद्ध्याउनुपर्छ भन्ने, जसले यो देशको के काम छ भन्ने, तिनीहरूलाई चाहिँ शहीदको टाउकोमा लगेर राखिदिने नियतिले हामीलाई धेरै खराब कुरातिर इङ्गित गरिरहेछ। हुनसक्छ आजसम्म त हामीले अरू कुरा मात्रै गुमायौँ, अब हामी देश गुमाउने क्षणमा मैले लेख्दा टड्कारो छु। पुर्खाले यति मेहनत गरेर बनाएको यो देश आज नेपालीलाई कुनै कुरामा सबभन्दा गौरव लाग्छ भने पृथ्वीनारायण शाहको शालिग तोड्नमा गौरव लाग्छ। राजा महेन्द्र जति नै निरङ्कुश भए पनि यो देशको पूर्वाधार उनले नै बनाएका हुन्।
छौँ। यो हाम्रो प्रयास हो। यो नेपाली काङ्ग्रेस बीपी भन्ने पार्टीले शुभारम्भ पार्टी गठनको प्रक्रियामा पनि छौँ। यो पार्टी भइसक्यो भनेर नठान्नु होला, यो सबैको पार्टी बनाउने दिशामा पनि हामी छौँ है।
धन्यवाद सभापतिज्यू, वरिष्ठतम नेताहरू, कार्यपत्रका प्रस्तोता मित्र देवी ओझा, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू जो उपस्थित हुनुहुन्छ कार्यक्रममा। हाम्रो देवी ओझाले त पटक पटक भन्नुभयो कि मेरो पत्र कमजोर छ, त्यो सत्य कुरा हो। सत्य कुरा मान्नु झन् ठुलो कुरा हो, त्यसकारण उहाँको प्रस्तुति प्रशंसनीय नै मान्नुपर्ने हुन्छ। अरुण सुवेदी र हाम्रो मित्र देवप्रकाश त्रिपाठीजीले जसरी कङ्क्रिटली विषय प्रस्तुत गरिसकेपछि बोल्नु नै उपयुक्त हुन्छ जस्तो मलाई पनि लागेर उभिएको छु। एकजना ठुला विद्वानले के भनेको थियो भने दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा त दुनियाँलाई बदल्नु हो, जो हाम्रो समाजमा अहिलेसम्म हुन सकेन। हामीले अनेक प्रजातन्त्रहरू ल्यायौँ तर हाम्रो समाज बदलिएन। हाम्रा देशवासीहरू अहिले पनि अधर्ममा परे, अप्ठ्यारोमा परे। मलाई लाग्छ नेपाली दिदीबहिनीहरू बजारमा पुगेको पहिलो अवसर आज नै हो। नेपाली दिदीबहिनीहरू यसरी बजारमा पुगेका थिएनन्, आज उनीहरू कङ्गोमा गएर नाच्छन्। 62 लाख युवाहरू संसारभरि रोजगारीको लागि तडपिन्छन्। अफगानिस्तानको जोखिममा, इराकको विस्फोटमा उनीहरू बल्कि निर्ममतापूर्वक मारिन्छन्। हामीहरू यहाँ मन्त्री पदको लागि मारामार गर्छौँ र लोकतन्त्रको गुट्टी हान्छौँ। योभन्दा लज्जास्पद कुरा के हुन्छ? यसको जवाफदेहिता लिनुपर्छ मान्छेले। अब यसको जवाफदेहिता कसले लिने? यो नै आजको गुरुत्तर प्रश्न हो। बीपी कोइराला जो विषयको मूल भागमा ल्याइएको छ आज, बीपी कोइरालालाई नै त्यस्तो दिनहीन बनाउनेहरू के भन्छन् त? यो हो नि त प्रश्न। अप्ठ्यारो लाग्नुपर्ने मान्छेलाई आज यस्तो गर्न भन्नको लागि। बीपी कोइरालामाथि त्यो भइरहँदा हामीहरू कहाँ थियौँ भन्ने जवाफदेहिता कसले लिने हो? त्यसको जवाफदेहिता राजा आफैले कति लिने हो? राजाको कुरा गर्ने हामीहरूले कति लिने हो? आजको व्यवस्थाले कति लिने हो? कोइराला परिवार आफैले कति लिने हो? यसको भेदभाव नगरिकन, यसको निर्क्योल नगरिकन हामी अर्को वैकल्पिक व्यवस्थामा जान सक्दैनौँ। हामीले कङ्क्रिट भन्न सक्नुपर्छ हामीले आज चाहेको व्यवस्था के हो। यदि हामीले यही व्यवस्थाभित्रबाट समाधान गर्न खोजेको हो भने हामी प्रतिस्पर्धामा जानै पर्छ। प्रतिस्पर्धामा गएपछि के हुन्छ भन्ने कुराको लागि भर्खरैको उपनिर्वाचन हाम्रो आँखाको अगाडि छ। मैले भनेको थिएँ सुरेन्द्र केसीहरू जे बोलिरहेका छन्, जुन विचारलाई स्वयं हाम्रो देवप्रकाश त्रिपाठीजीहरू कहिले स्थान दिनुहुन्न, कहिले दिनुहुन्न नि त। उहाँहरू जे जे उहाँले भन्नुभयो त्यसको विरुद्धमा गर्नेलाई मात्रै मौका दिनुहुन्छ त उहाँहरू पनि। किन त्यस्तो गर्नुहुन्छ त उहाँहरू? कत्रो विरोधाभास त ल भन्नु त। उहाँलाई सबभन्दा प्यारो अमरेश कुमार सिंह नै लाग्छ, सीके लाल नै लाग्छ, सुरेन्द्र केसी लाग्छ र उहाँहरूलाई। यही काम राजाले गरेको छ हिजो। राजा राजा भनेर बीपी कोइराला चिच्याउँदै हिँड्ने, राजाले या त बीपी कोइरालाले या त 8 वर्ष जेलमा बस्नुपर्ने, होइन भने 8 वर्ष निर्वासनमा बस्नुपर्ने अनि मर्नुपर्ने। यही नियति होइन खेल। त्यसैले आजको दिन ल्याएको होइन त। यो किन गरेको त हामीले? लास्टमा राजाको कुरा गर्ने नेपालमा कृष्णप्रसाद भट्टराई मात्रै भए, जो सबभन्दा बढी राजाद्वारा सताइएका नेता थिए, सबभन्दा लामो जेलमा बसेका थिए कृष्णप्रसाद भट्टराई। अब राजाहरूले पनि जवाब दिनुपर्छ उनीहरूले यस्तो किन गरेको। सूर्यबहादुर थापाहरूको कुरा नगरौँ न। सूर्यबहादुर थापा एकजना धनकुटाका निरीह प्राणी, जसले सबभन्दा लामो नेपालमा प्रधानमन्त्री हुने मौका पाउनुभयो, सबभन्दा लामो राजकाज गर्नुभयो, सबभन्दा ठुलो गणतन्त्रवादी उहाँ नै भएर निस्किनुभयो। किन कमल थापाको कुरा गर्ने हामीले? धर्मको कुरा आयो, कमल थापा आउने हो धर्मको नाममा। हाम्रा आमाहरूले त्यहाँ मध्येको 24 स्थान विजयी बनाए। आमाहरूले बिचरा लास्टमा आमाहरूले के थाहा पाएन भने तिनै कमल थापाले धर्मको व्यापार गर्नेछन् यो देशमा। अब मान्छे धर्ममा उभिँदैन नि।
मान्छे धर्ममा उभिने मान्छेलाई धेरै गाह्रो छ अहिले आएर। त्यसपछि आजको प्रणाली उपस्थित भएको छ। अब के गर्ने त भन्ने कुरा हो, किनभने अब हामी मतमा छौँ। हरिबोल भट्टराई बिचरा यही हुनुहुन्छ, गणेश मानको लौरो यही हुनुहुन्छ नि त। नेपाली जनता बल्कि काठमाडौँको सबभन्दा सचेत जनताले एक भोट हालेन उहाँलाई। नियति यो बेहोर्नु पर्यो उहाँले। अब उहाँ फेरि भोटमा जानुहुन्छ, नेपाली जनताको मुड त्यही छ। त्यसपछि हामी राष्ट्रियता कमजोर भयो भन्छौँ। हामीले हिँडेको राष्ट्रियताको बाटो नै कमजोर छ भाइ। उदाहरणको लागि लिपुलेखको कुरा गरौँ, लिम्पियाधुराको कुरा गरौँ, कालापानीको कुरा गरौँ, सुस्ताको कुरा गरौँ। कसरी गएको त लिपुलेख राष्ट्रियता? सीपी मैनाली चाहिँ यहीँ हुनुहुन्छ, जो पटक पटक मन्त्री हुनुभयो, यहीँ हुनुहुन्छ। लिपुलेखको कुरा 2011 सालदेखि चाइना र इन्डियाले डिल गर्न थालेको रहेछ। कालापानी 2019 सालमा गएको। महेन्द्रबहादुर पाण्डेले 2 बाका सुनमा यो बेचिसकेको भनेको छ। देशको परराष्ट्र सचिवले यो महेन्द्रकै पालामा गइसकेको भनेको छ। अब अहिले हामी रत्न पार्कमा गएर कालापानीको कुरा विषयलाई लिएर छाती पिट्छौँ, हरे राम कस्तो राष्ट्रियता हाम्रो देशको। कहीँ त सच्चाइमा उभिनु पर्यो हामीले। अब आएर सच्चाइमा नउभियो भनेदेखि समस्याको समाधान हुने जस्तो देखिँदैन। अब म लामो बोल्नतिर नलागिकन हामीले कि नियतिलाई धान्नुपर्छ, झेल्नुपर्छ, अब कि हामी अगाडि आउनुपर्छ। मलाई लाग्दैन कि हामी अगाडि आउन सक्छौँ, पटक्कै विश्वास गर्दिनँ म। सीपी मैनाली त यहीँ हुनुहुन्छ बिचरा, सारा आन्दोलन सिर्जना गर्नुभयो, एक भोट त उहाँलाई पनि हाल्दैन मान्छेले। चित्रबहादुर दाई सङ्घीयता भएन भन्नुहुन्छ, एक भोट हाल्दैन मान्छेले त्यहाँ। नेपाली जनता सङ्घीयताले पिरोलो भन्छ, भोट एउटा हाल्दैन। नेपाली जनता हामीलाई हिन्दू राष्ट्र चाहिन्छ भन्छ, कमल थापालाई भोट हाल्दैन। के खोजेको यो नेपाली जनता भन्नेले? त कसरी आउँछ त हिन्दू धर्म हामीलाई? हिन्दू धर्मको एजेन्डा नमान्ने, सङ्घीयता मन नपर्ने, सङ्घवादीहरूलाई नै भोट हाल्ने, जातीयता मन नपर्ने, जातीयतावादीहरूलाई नै भोट हाल्ने। जस्तो हाम्रो भन्नुभयो नि त त्रिपाठीजीले मधेसवादी र नेवारको कुरा, उनीहरूले भनिरहेको के छ भनेदेखि उत्पीडनको दृष्टिकोणले नेवार पनि उत्पीडित भयो, मधेसी पनि उत्पीडित भयो, त्यसकारण एकट्ठा भएर बस्नु उनीहरूले यही भनिरहेछ। न यो नेवारलाई जनजाति बनाएकै 63 सालमा हो, यो त 57-58 सालको विषय हो। 53 सालमा नै यसलाई जनजातिमा सूचीकरण गर्ने सिफारिस अगाडि बढाइएको थियो। त्यो बेला उहाँ आफै काङ्ग्रेसमा हुनुहुन्थ्यो। त्यो किन यो काम नेपाली काङ्ग्रेसले गर्यो त्यो बेला? विषय अगाडि बढ्दै गयो। 58 सालमा आदिवासी जनजाति प्रतिष्ठान ऐन बन्यो। 59 सालमा गएर यसलाई निर्णायक रूपमा सूचीकृत गरियो। यो 63 सालको कुरा पनि होइन। यो सब हामीले किन गरिरहेछौँ त? यो आदिवासी जनजाति भन्ने ILO 169 को कुरा आयो। यो ILO 169 भन्ने नेपाल जस्तो मुलुकमा लाग्दै नलाग्ने कुरा हो। इन्डियाले यसलाई मानेको छैन, युकेले यसलाई मानेको छैन, चाइनाले यसलाई मान्ने भन्ने कुरै आउँदैन, तर यसलाई हामीले मान्यौँ। किन मान्यौँ त हामीले यो कुरा? त्यसकारण इतिहासप्रति पनि अब बेइमान गर्ने हो भने फेरि त्यसले हामीलाई बेइमान गर्नेछ। इतिहास बेइमान गरेर बेची खाने विषय हुन सक्दैन। राजाहरूले यो देश बनाएको कुरा सत्य हो, तर राजाहरूले नै विचलनको लागि निर्णायक भूमिका खेलेको कुरा पनि त्यतिकै सत्य हो। अब किन राजाहरूले यस्तो कुरा गरे? म पारस शाहको नाम लिन्न, कमसेकम राजाको छोराले त्यो तहमा त आउन आवश्यक छैन नि। साधारण मान्छेको छोराले पनि एउटा व्यवहार त निर्वाह गर्नुपर्ने देख्छु म। त्यो ठाउँमा आउनुपर्ने पारसलाई किन? मान्छेमा कमजोरी हुँदैन भन्ने कुरा होइन, तर आम मान्छेमा जस्तो कमजोरी नेतामा हुन पाउँदैन, त्यो क्षम्य हुँदैन। राजाको कुरा पनि त्यही हो, विषय बिग्रिँदै गयो। त यो सबलाई हामी कसरी व्यवस्थित गर्न सक्छौँ? आजको प्रश्न यो हो। त्यसकारण म अब निष्कर्षतिर आउँछु र के भन्छु भने यो नियतिको खेल जस्तो लाग्यो मलाई। बीपी कोइरालाको लिटरेचर तपाईँले पढ्नुभयो भने सबैभन्दा बढी कुनै शब्द उहाँले प्रयोग गर्नुभएको तपाईँ पाउनुहुन्छ भने त्यो नियति भन्ने शब्द नै हो। पटक पटक उहाँले नियतिको कुरा त्यहाँ गर्नुहुन्छ। र मलाई अहिले के लाग्छ आफै पनि भनेदेखि नियतिले हामीलाई आज धेरै अप्ठ्यारो ठाउँमा ल्याइ पुर्याएको छ, तर यो नियति हामीलाई मन्जुर छ। यो नियति हामीलाई किन मन्जुर भयो? जनयुद्धका लडाकाहरू भावनाहरू यहाँ छन्, किन लड्नु भएको थियो उहाँहरूले जनयुद्ध? त्यसको प्रतिफल त आज जनयुद्धका लडाकाहरूले पाएनन्। मलेसियामा गएर उनीहरू भाँडा माझिरहेछन् अहिले। मैले जनयुद्धका लडाकाहरूलाई नै भने तिमीहरूले जनयुद्ध बापत पैसा लियौ, तिमीले के पैसाको लागि जनयुद्ध गरेका थियौ? राजनीतिमा जब मूल्य खोजिन्छ भने त्यो कसरी राजनीति हो? तर आज नेताहरूले पनि प्रायः के देखिन्छ भने पदमै विषयलाई केन्द्रित गरेको देखिन्छ। यो पदमुखी विषय कहाँबाट आयो? हामी पदको दास किन भयौँ? हामीले किन विषयलाई सामाजिकीकरण गर्न सकेनौँ? मुलुकको समृद्धि आजको प्रश्न हो।
21औं शताब्दीको राष्ट्रवाद भनेको आर्थिक राष्ट्रवाद हो। दुर्भाग्य लोकतन्त्रको नाममा हामीले गएको 29 वर्षमा पञ्चायतलाई जति हामीले गाली गरे पनि आखिर त पञ्चायतले शासन गरेको 29 वर्ष त हो, हामीले शासन गरेको पनि 29 वर्ष त भइसक्यो। के गर्यौँ त हामीले 29 वर्षमा? यसको जिम्मेवारी त हामीले लिनु पर्यो नि त। गएको 29 वर्षमा 182 राजनीतिक दलहरूले 3000 उद्योगहरू बन्द भए। त्यो उद्योग अवसान गर्ने कारणले नै नेपाली दिदीबहिनीहरूले बजारमा जानु परेको छ, दाजुभाइहरूले इराकमा गएर काटिनु परेको छ। एकजना मान्छे बोल्दैन यसलाई लिएर। अब म एउटाले बोलेर कसरी साध्य हुन्छ? त्यो प्रकाश त्रिपाठीजी, यो विचार तपाईँले कहिले पनि मानिदिनुहुन्न। किन तपाईँहरू यस्तो गर्नुहुन्छ? मलाई अचम्म लाग्छ। त्यसपछि आजको दिन आएको छ, हामीले यो कुरालाई मान्नुपर्छ। सिपी मैनालीजी यहीँ हुनुहुन्छ, ज्यान गए यो कुरा मान्नुहुन्न। उहाँहरूले यो कुरा किन क्याबिनेटमा प्रवेश गराउनु भएन? 21औं शताब्दी राष्ट्रवाद भनेको त आर्थिक राष्ट्रवाद हो। देशलाई औद्योगिकरणमा नलगिकन, कृषिको व्यवसायीकरण नगरिकन कुनै पनि देश अब रहन सक्दैन। तपाईँ देख्नु भएको छ अहिले 42 करोड रुपियाँ त उखु कृषकको मात्रै भुक्तानी गर्न बाँकी छ। हामी यहाँ भाषण गरिरहेछौँ, कृषकहरू माइतीघर मण्डलामा मरिराखेका छन्। 24 घन्टाभित्रमा एक दुईजना मात्रै त्यहाँ मान्छे मऱ्यो भनेदेखि ठिक छ, घटना र विचारको लागि त्यो समाचार त हुन सक्ला, तर उसको ज्यान जान्छ, तिनका छोराछोरी फेरि बजारमा पुग्छन्। के छ तिनको लागि प्रतिरोध गर्ने व्यवस्था? किन हामीले दुनियाँलाई यस्तो कमजोर अवस्थामा छोड्यौँ? त्यसकारण मलाई के लाग्यो भने नियतिलाई यही मन्जुर रहेछ, यो देश अवसान नै हाम्रो नियति रहेछ। मलाई अहिले त्यो लाग्दैछ। ठुल्ठुला नेताहरूको विरुद्धमा जस्तो कम्युनिस्ट पार्टीको कुरा गर्दा पनि पुष्पलालले कम्युनिस्ट पार्टी जन्माए, उहाँलाई नै गद्दार भनियो, काङ्ग्रेसको पुच्छार भनियो। अहिले पनि पुष्पलाल भनेको भारतको दलाल हो भन्ने मान्छेहरू बजारमा छ्यास छ्यास्ती छन्। मलाई यो नियति जस्तो लाग्छ। जब जन्म दिने आमा नै हामीलाई बोक्सी लाग्छ भने, पार्टी जनाउने नेता नै हामीलाई गद्दार लाग्छ भने, नियतिले हामीलाई अर्कै कुरातर्फ इङ्गित गरिराखेको छ र त्यो नियतिलाई अब हामी झेल्न सक्ने छैनौँ। यदि झेल्न सक्ने हो भने मैले भने जस्तो दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन। दुनियाँलाई बदल्नुपर्छ। दुनियाँलाई बदल्ने हो भने शक्ति निर्माण गर्नुपर्छ। शक्ति निर्माण गर्ने हो भने त्यागको भावना चाहिन्छ। सानो समूह अहिले गठन गर्नु पर्यो भने त्यसको नेता को हुने भन्ने विषयमै समस्या केन्द्रित हुन्छ। सिपी मैनालीजीहरूले एउटा कार्यक्रमको तर्जुमा गर्नुभएछ, सुरेन्द्र केसीलाई त्यहाँ बोलाउने कि नबोलाउने भन्दा एकमतले के निर्णय भएछ भने नबोलाउने। किनभने जे कुरा मैले अहिले भने सुरेन्द्र केसीले त्यहाँ गएर पनि त्यही कुरा भनिदिन्छ। त्यसो भने के नेताहरूलाई मन नपरेको कुरा चाहिँ भन्नै नपाइने? त्यसपछि हामी कमजोर भएका छौँ अनि हाम्रो अवस्था यस्तो भएको छ। तर यो एउटा दृष्टान्त मात्रै हो। लामो समयमा विगतदेखि हामीले यो गरेको हुनाले नियतिले हामीलाई यो ठाउँमा ल्याएर उभ्याइदिएको छ। त्यसकारण अब हामीले यो नियतिसँग सामना गर्ने हो भने अघि त्रिपाठीजीले ठिक भन्नुभयो, बुढाहरूले धेरै कुरा लामो समय पुरानो मात्रै गर्छन्, जवानहरूले पछिको कुरा गर्नुपर्छ। अनि ठिक भन्नु। त्यसो भने हामी विगतको कुरा छोडिदिउँ। विगतमा अधिकांश कुराहरू कमजोरीसँग जोडिएर भएका छन्, स्वार्थसँग जोडिएर भएका छन्, त्यसलाई परित्याग गरौँ र हामी अगाडिको बाटोको लागि स्वयंलाई तत्पर गरौँ। होइन भने नियतिले हामीलाई अप्ठ्यारो ठाउँमा छोडिदिएको छ। हुनसक्छ आजसम्म त हामीले अरू कुरा मात्रै गुमायौँ, अब हामी देश गुमाउने क्षणमा मैले लेख्दा टड्कारो छु। पुर्खाले यति मेहनत गरेर बनाएको यो देश आज नेपालीलाई कुनै कुरामा सबभन्दा गौरव लाग्छ भने पृथ्वीनारायण शाहको शालिग तोड्नमा गौरव लाग्छ। राजा महेन्द्र जति नै निरङ्कुश भए पनि यो देशको पूर्वाधार उनले नै बनाएका हुन्। तर कालीमाटीमा त्यही ठाउँमा गएर महेन्द्रको शालिग तोडियो, जुन ठाउँमा आज चित्तधर हृदयको शालिग राखिएको छ, तर राजा त्रिभुवनको शालिग उज्यालो बनाएर राखिएको छ। तपाईँ देखिरहनुहुन्छ त्रिपुरेश्वरमा। किन राजा त्रिभुवन नै यस्ता थिए जसले यो नेपाललाई भारतमा मिलाए के फरक पर्छ भन्ने प्रस्ताव गरेका थिए। राजाहरूको बिचमा पनि यत्रो भेदभाव छ हाम्रो देशमा। आश्चर्य लाग्छ मलाई। जसले यो देश बनायो त्यसलाई सिद्ध्याउनुपर्छ भन्ने, जसले यो देशको के काम छ भन्ने, तिनीहरूलाई चाहिँ शहीदको टाउकोमा लगेर राखिदिने नियतिले हामीलाई धेरै खराब कुरातिर इङ्गित गरिरहेछ। तर हामी यो कुरा मान्नेपट्टि छैनौँ। किन इतिहास पढ्नेपट्टि कोही छैन नि हामीहरू। म आफै इतिहासको प्रोफेसर हुँ, विद्यार्थीको सङ्ख्या त्यहाँ जिरो छ। किनभने यस्तो कुरा पढ्नुभन्दा बरु नपढ्नु राम्रो हुन्छ भन्यो युवा पिँढीले। यो देश छोड्यो उसले इराकमा गएर, किन उसको भाग्यै छैन त यहाँ। यसलाई हामीले तोड्नुपर्छ। हामी तोड्न तत्पर हुन्छौँ भने कुनै अर्को यात्रा मैले देख्दा अपेक्षित छ, होइन भने इतिहास दोहोऱ्याउनको लागि यो सब गर्नुको मैले देख्दा कुनै अर्थ हुँदैन। यति मात्रै भन्नको लागि त्यो मौका पनि अब कसरी दिनुभयो, मलाई त काहीँ पनि दिँदै दिँदैन। मेरो सबभन्दा नजिकको मित्र त्रिपाठीजी, उहाँले त मेरो लेख छाप्नुहुन्न भने अरूबाट म केही आशै गर्दिनँ। अब यी सबै खबरहरू आउँछन्, युट्युबका साथीहरू मेरा भएको हुनाले मेरो विचार त सबभन्दा पहिला जान्छ। तर न ब्रोडसिटले न ठुल्ठुला टिभी यस्तो तरिकाले पनि कुनै लोकतन्त्र जान्छ काहीँ।
त्यसपछि आजको दिन बनेको न हो। यसलाई तोड्ने हो भने अहिले पनि बेला बितिसकेको छैन। यसैमा अल्मलिने हो भने त अब हामी यो देश थामेर खान सक्दैनौँ। मौका दिनुभयो, धन्यवाद दिन्छु र बिदा लिन्छु।